গণভবনে যেভাবে শুয়ে আছে। আমাদের দখলে গণভবন, গণভবন আমাদের দখলে, গণভবন আমাদের দখলে। এই সময় পানি খা, পানি খা।
साथीहरू सबैलाई नमस्कार हैन। आज म चाहिँ यो बंगलादेशमा जारी युद्ध का बारेमा चाहिँ त्यहाँ चाहिँ एक किसिमको आन्दोलन चर्किरहेको अवस्था हो। त्यहाँबाट चाहिँ प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर चाहिँ भारततर्फ चाहिँ प्रस्थान गरेको भन्ने समाचार आइरहेको परिप्रेक्ष्यमा यो चाहिँ रोग बङ्गलादेशमा मात्र नभएर नजिकैको छिमेकी हाम्रै यो देश नेपालमा पनि फेरि यो चाहिँ दङ्गा फैलिन सक्छ भन्ने कुरा मध्यनजर गरेर सरकारले चाहिँ कोशी प्रदेशका त्यतातिरका सिमानाहरूमा चाहिँ तपाईँको सशस्त्र प्रहरी बलहरूलाई चाहिँ खटाएको अवस्था भनेर पनि न्युज आइरहेको अवस्था छ। यस सन्दर्भमा चाहिँ दुई ठुला दलहरू मिलेर सरकार बनिरहेको परिप्रेक्ष्यमा संविधान संशोधन गर्ने र समावेशितालाई चाहिँ एक किसिमले नयाँ आयामबाट चाहिँ गर्ने भनेर पनि अलिअलि सुनिन्छ। त्यसमा चाहिँ मध्यनजर गरेर सरकारले चाहिँ आगामी कदम चालोस् र यहाँ पनि त्यस्ता खालका गतिविधिहरू, क्रियाकलापहरू नहोलान् भन्न सकिँदैन। त्यसलाई मध्यनजर गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यसै सन्दर्भमा चाहिँ सोभिता गौतमज्यूले, माननीय सोभिता गौतमज्यूले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा जाने क्रममा अभद्र व्यवहार ममाथि जुन किसिमको व्यवहार आयो, व्यवहार गरियो, त्यही किसिमको चाहिँ भिडियोहरूलाई कटछाँट गरेर अन्तिमको अंश मात्रै हालिएको छ भनेर भन्नुभएको छ। त्यो सन्दर्भमा पनि भिडियो हेरियो। त्यस्ता खालका क्रियाकलापहरू असुरक्षित, माननीय नै असुरक्षित भइरहेको परिप्रेक्ष्य यहाँभन्दा यसअघि पनि घटनाक्रमहरूले त्यस्तै देखाउँछ। अन्यत्र अब तपाईँको स्याङ्जामा त्यस्तै माननीयज्यूलाई लखेटेकोहरू आइरहेको थियो, तपाईँको योगेश भट्टराईज्यूलाई ताप्लेजुङमा लखेटेको आइरहेको थियो, झापामा ओली विरुद्ध नै नारा लागेको आइरहेको थियो, अनि तपाईँको दुर्गा प्रसाई विरुद्ध पनि झापामा लागेको थियो। त्यस्तै अन्यत्र निर्वाचन क्षेत्रहरूमा जाँदा आफू नै असुरक्षित हुने अवस्था सुन्नमा आइरहेको हुन्छ होइन, न्युजमा आइरहेको हुन्छ। यो कुरालाई चाहिँ मध्यनजर गरेर अबको यो संविधान संशोधनलाई चाहिँ एक हिसाबले सबैको सर्वोपरि हुने गरी चाहिँ संविधान संशोधन गर्नु नेपाल सरकारलाई सुझावसहित मेरो भनाइ यसैमा अन्त्य गर्दछु। हस्, धन्यवाद साथीहरू है।